सरकारी स्वामित्वको दुग्ध विकास संस्थानले गत मंसिरदेखि दुग्ध किसानको भुक्तानी अझै गर्न सकेको छैन। दैनिक 1,20,000 लिटर हाराहारीमा दुध सङ्कलन गरिएको भए पनि 90,000 लिटर मात्र बिक्री हुँदा बाँकी 30,000 लिटर प्रशोधनमा लगिने गरेको छ। दुग्ध विकास संस्थानको गोदाममा 910 टन धुलो दुध, 750 टन मक्खन र 10 टन घिउ मौजात छ। 1 अर्ब 20 करोड रुपियाँ बराबरका सामान गोदाममा थन्किँदा किसानको भुक्तानीमा समस्या भएको कृषि मन्त्रीको भनाइ छ।
सरकारमा आएको दिनदेखि आजसम्मको हिसाब गर्दाखेरि लगभग 2 अरब 50 करोडको हाराहारीमा हामीले दुग्ध विकास संस्थानले कारोबार गर्यो र अहिले हामीले लगभग 80 करोडभित्र तिर्न बाँकी छ किसानलाई। त्यस कारणले गर्दा व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म आफू यो मन्त्रीका हिसाबले यहाँ बसिरहँदा म लज्जित छु। हामी यो वर्षको आषाढ मसान्तसम्ममा सबै किसानहरूको पैसा बाँकी नराख्ने गरी भुक्तानी गर्ने ढङ्गबाट कदम अगाडि बढाइएको छ।
निजी क्षेत्रका दुग्ध उद्योगले पनि किसानको 1 अर्बभन्दा बढी भुक्तानी गर्न सकेका छैनन्। बजारमा मागभन्दा उत्पादन बढी हुँदा किसानको भुक्तानीमा समस्या भएको नेपाल डेरी एसोसिएसनले जनाएको छ। निजी र सरकारी संस्थानले समयमा भुक्तानी नगर्दा किसान समस्यामा पर्ने गरेका छन्।
डिडिसीले पैसा दिएको छैन। डिडिसीले पैसा चाहिँ अब किसानले मलाई मेरो चाहिँ विचारमा अब यसले कसोसम्म गर्ला भन्ने लाग्छ भने अब एक दुईजना समातेर थुनिदिन्छ डिडिसीले, अनि त्यो भएपछि पैसा फलाना फलानाले खाए भन्छ, अनि पैसा तिर्नु परेन। नदिँदा त समस्या परेन। अब ढुटो इन्डियाबाट, इन्डियाको भुसा, इन्डियाको दाना सबै खुवाउनु परेको, त्यसै गाईले दुध दिँदैन।
राजनीति गर्नेहरूको जुन जग भनेको चाहिँ किसान हो, मजदुर हो भनेर चाहिँ राजनीति गर्नेहरू भन्नुहुन्छ, तर किसानद्वारा उत्पादित दुधको पैसा अहिलेसम्म पाइरहेको छैन।
ऋणमा चलाइरहेको छ संस्थाले र अनि अब डिडिसीबाट त अब भुक्तान भएको छैन, धेरै ठाउँमा नभएकै जानकारी छ, हाम्रोमा पनि अझै भएको छैन।
सरकारले पटक पटक प्रतिबद्धता जनाए पनि किसानले बक्यौता भुक्तानी पाउन सकेका छैनन्। देशका 45 जिल्लाबाट दुध खरिद गरिरहेको दुग्ध विकास संस्थान एक वर्षदेखि नेतृत्वविहीन छ। 7 वर्षदेखि नियमित घाटामा रहेको संस्थान समेत अस्तव्यस्त हुँदा त्यसको मारमा किसानहरू परिरहेका छन्। कान्तिपुर समाचारका लागि काभ्रेबाट पूजन धिताल, क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।